गायन रियालिटी सो नेपाल आइडाेल सिजन ५ को उपाधि बर्दियाका करण परियारले जितेका छन्। शनिबार राति नेपाल आइडलको स्टुडियोमा भएको ग्रान्ड फिनालेमा अन्य फाइनलिस्टहरू मोहित भुजेल, सलोमी गुरुङ र सचिन विश्वकर्मालाई पछि पार्दै उनी विजेता बनेका हुन्। दर्शकको भोटको आधारमा उनी विजेता चुनिएका हुन्। उपाधि जितेसँगै उनले ट्रफीसहित 25 लाख रुपैयाँ नगद र अन्य पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा पोखराकी सलोमी गुरुङ फर्स्ट रनर अप बनिन्। उनले ट्रफीसहित नगद 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गरिन्। यस्तै दार्जिलिङका सचिन विश्वकर्मा सेकेन्ड रनर अप बने। उनले नगद रु 5 लाख रुपैयाँ प्राप्त गरे। दार्जिलिङकै मोहित भुजेल थर्ड रनर अप भए। उनले स्कुटर प्राप्त गरे। 4 महिनादेखि जारी नेपाल आइडाेल सिजन ५ को विजेता दर्शकको भोटको आधारमा गरिएको हो। नेपाल आइडलका निर्णायकहरू न्यू बज्राचार्य, इन्दिरा जोशी र काली प्रसाद बास्कोटा छन्। सोलाई रिमा विश्वकर्मा र आसिफ शाहले होस्ट गरेका थिए। ग्रान्ड फिनालेमा नेपाल आइडाेल सिजन ३ की विजेता सज्जा चौलागाई, पूर्व प्रतिस्पर्धी समेत रहेका गायक गायिकाहरू प्रताप दास, प्रवीण बेडवाल, मेनुका पौडेल, अफसर आली यो सिजनका टप 10 प्रतिस्पर्धी लगायतले प्रस्तुति दिएका थिए। नेपाल आइडललाई एपी वान टेलिभिजनले निर्माण गर्दै आएको छ। सोका निर्देशक सुरेश पौडेल हुन्।